हिरोको पनि बिचमा कमी थियो क्या, जस्तै विराज, निखिल, राजेश दाई, शिव दाई, हाम्रो रमेश दाई होइन, एक्सन गरे नि सुहाउँथ्यो।
कमी थियो क्या त्यो भएर। अनि
अनि अहिले पछिल्लो समयमा चाहिँ होइन त्यो अलिक नसुहा जस्तो पनि लाग्यो क्या मलाई चाहिँ कति हिरोहरूलाई होइन।
होइन एक्सन म पछाडि पछाडि एक्सनको लागि चाहिँ नारायणपुरीको ठुलो हात छ। म नारायण दाई बागबजारमा बस्नुहुन्थ्यो, त्यतिखेर भेट्न जान्थेँ हामी कलेज पढ्दै गर्दा। अनि मलाई जहिले पनि अक्षय कुमारको इक्जाम्पल दिनुहुन्थ्यो कि मार्सल आर्ट चाहिँ पर्फेक्ट हो है, र डान्स दुईवटा कुरालाई चाहिँ फोकस गरेर अभिनय भनेको त सिक्दै जाने कुरा हो होइन, अभिनय पनि त पुग्दैन, यो चाहिँ चाहिन्छ है भनेर चाहिँ नारायण दाईले चाहिँ गाइड गर्नुहुन्थ्यो। अनि त्यो भएर पनि हामीहरू त्यतिखेर चाहिँ डोजोमा गएर सिक्थ्यौँ है। त्यो सिकेको चाहिँ लड्न होइन, बेल्ट बाँड्न होइन, फिल्मको लागि मैले सिकेको चाहिँ है। कति मान्छेले चाहिँ अब त्यसमै करियर खोजे, म चाहिँ त्यस्तो होइन, म चाहिँ अब फिल्ममा नै हो मेरो सपना होइन, त्यसको लागि प्रिपेयर थियो। इभन डान्स गर्दा पनि अब मैले चरण प्रधानसँग डान्स सिकेँ, बसन्त श्रेष्ठसँग डान्स सिकेँ, राजु शाहसँग डान्स सिकेँ, सबै डान्सहरू ब्रेक डान्सदेखि लिएर कथकदेखि लिएर होइन, क्लासिकलदेखि लिएर फोकदेखि लिएर सबै गरियो। तर त्यो युटिलाइज भएन भनौँ न, अब त्यो प्रयोग भइएन।
त्यो प्रयोगमा ल्याउन सकिया छैन।
त्यो बिस्तारै बिस्तारै
अब रमेश दाईलाई अब त्यो खालको फिल्म बनाएर लियो भने आउन सक्छ के छ कि बिर्सिनु भयो?
अब त त्यो होइन, त्यस्तो नाच्न सकिन्न होला अहिले त है।
हो है।
सकिन्छ।
होइन त्यो अब दुई प्र्याक्टिस गर्नुपर्छ, 15 दिन जति प्र्याक्टिस भएपछि सकिन्छ। अहिले प्र्याक्टिस छुट्यो नि त त्यो त
बाघ बुढो स्याल तन्नेरी भनेको जस्तो होइन, रमेश दाई अहिले उफ्रिदिने हो भने।
होइन होइन, त्यो अब जस्तो फाइटको लागि त प्रब्लम छैन, किन म डेली ट्रेनिङ गर्छु नि त, तर डान्स प्र्याक्टिस गर्दिनँ कि त्यो भएर त्यो चाहिँ अब त्यो पनि रेगुलर जुन कुरा प्र्याक्टिस गर्ने हो नि त।
काम तगडा हुन्छ है।
हामी त अब त्यो किकहरू त सधैँ गर्छौँ, ट्रेनिङ एक्सर्साइज त सधैँ गर्छौँ, त्यसले त्यो चाहिँ फर्ममै छ, तर डान्स चाहिँ गरिँदैन। उही अब त्यो भयो भने मात्रै रिहर्सल गर्ने हो, त्यो भएर पहिला जस्तो नहुन सक्छ।